गाइस गेटैमा कस्तो राम्रो एभोकाडोको बोट रहेछ अनि कति धेरै एभोकाडो फलेको यहाँमा हो। मेरो क्यामेराले किन क्लियर देखाएन। एभोकाडो टन्नै फले, टन्नै। हजुरहरू पनि खान आउनु होला। फ्री वाइफाईको सुविधा नि छ अरे भन्ने सुनेको थियो मैले, छैन कि क्या हो। पुरै चारैतिर सिसी क्यामेराको निगरानीमा हिँड्नुपर्ने रहेछ नि त। टाढो छ त्यही भएर। टोइलेटको नि व्यवस्था राखेको रहेछ। त्यही फुल आउँछ, कस्तो राम्रो फुल हेर्नु। वाउ, यहाँनिर मदन भण्डारी कसले चलेको भन्छ हौ यो। साइकल पनि रहेछ क्या यहाँभित्र, साइकल रहेछ। अच्छा, साइकल अनि बालेन शाहले बनाएको चराको गुट हो कि क्या हो, यहाँ पनि रहेछ भाइ। पार्कहरू बालेन शाहले जताततै रमाइलो बनाइदिएको छ। हरियाली वन नेपालको धन भन्थ्यो, बालेन शाहले पक्कै पनि बनाइदिएको छ राम्रो। भण्डारीजीको मूर्तिसँग फोटो खिच्नेको भ्याइ नभ्याइ छ हो, त्यही भएर मैले चाहिँ अवसर पाएन नजिकबाट फोटो खिच्ने। यताबाट गइरहेको छु म, यहाँ पुल रहेछ, चढेर गइरहेको छु उता। रमाइलो छ, भित्तातिर कलर लगाएर सानो जग्गा खालीमा पनि फुलको गमला जताततै राखिदिएको छ। जे होस् रमाइलो रहेछ। बोट बिरुवाहरू टक्क यहाँ बसेर तलको सिन देख्न सक्नुहुँदो रहेछ। मान्छेहरू बस्ने टक्क जोडी जोडी बस्ने ठाउँ रहेछ भाइ। कोटेश्वर एरिया नि राम्रो देखिँदो रहेछ। फुलहरू यतातिर मदन भण्डारी मेमोरियल पार्क घुम्न आउनु है तपाईँहरू पनि, यहीँ कोटेश्वरमै रहेको छ। म चाहिँ जे होस् नजिकै भएको हुनाले यसो हावा खाने पनि हुन्छ, शीतल आनन्द फ्रेस भनेर टक्क निस्क्यो हो। हजुरहरू पनि आउन सक्नुहुनेछ, रमाइलो रहेको छ यहाँ मदन भण्डारी पार्क। आफ्नो बच्चाहरू पनि रमाइलो मानेर बस्दै रहेछ। रमाइलो रमाइलो। पनि रहेछ हौ यहाँ। जताततै गेटै गेट छ हौ, यो के हो? गेट, फुलबारी, फुलभन्दा अरू केही देख्दैन हौ जुनै पार्कमा पनि। यहाँनिर झन् मदन भण्डारी देख्यो आज, त्यति हो नयाँ नौलो। भित्र जाँदैछु म। गेट, फुलबारी, टाइममा ढुङ्गा अरे कि क्या, निङ्गाला पनि यहाँ पाइने रहेछ। पार्कमा निङ्गाला पनि रहेछ।
यो पार्कमा के निङ्गालाको के कुरा सबजना जोडी जोडी छ। त्यो कति राम्रो हौ यो फुल, टिक्क परेको म भन्दा पनि धेरै राम्रो छ हौ फुलहरू, कस्तो राम्रो हौ। वाउ, फुल निङ्गाला राम्रो छ, राम्रो छ, राम्रो निङ्गाला। त्यसपछि यो के हो गमला पुरै बाटामा के फलाएको छ माथिपट्टि चाहिँ, यहाँतिर चाहिँ यस्तो रोपेर रहेछ यो गमला। Wow, beautiful. गाउँघरतिर त रेड पान्डा हुन्थ्यो, यहाँ पनि छ कि रेड पान्डा? म खोज्दैछु है गाइजहरू, रेड पान्डा कतै भेटिहालिन्छ कि छैन हौ। रेड पान्डा छैन, मैले भेटाएन। फुल छ कि कति राम्रो हो के यो फुल फेरि। अरे वाह, रुखको पुरै टुप्पो काटेछ। त्यता माथि के हो, चिसोको विज्ञापन पनि देखाइरहेछ त। अम्बा पनि फलिरहेछ हौ गाइज। यहाँको अम्बा फल्ने सिजन बेलामा चाहिँ म पाक्ने सिजनमा चाहिँ म आउनु पर्यो। पुरा गाउँतिरको जस्तो हरकट्टाहरू पनि देख्न पाइने रहेछ यो पार्कमा। साथसाथै यो सुन्दर फुल त मैले खिच्न बिर्सिँदै बिर्सिँदै हिँडेँ। यो फुल भनेको यति राम्रै राम्रै छ कि गर्नुपर्ने हो कि यो अम्बा। के गर्नु, मेरो घर छेउमा फले छैन। यो हाम्रोतिर पाइने यो सिल्टिम्बुको रुख जस्तै देखिन्छ, यो के को रुख रहेछ? रमाइलो छ। भित्ता पाखा पनि पुरा लेउ घारी भएछ। निङ्गाला घारी, निङ्गाला घारी कति राम्रो छ हौ यहाँ त। यहाँ माथि पुल रहेको छ, सँगले फुल फुल सब देख्न पाइने रहेछ। रुखमा चराको गुट बनाइदिएको रहेछ। त्यो चरा त्यो भित्र ढुकुर छ कि परेवा छ होला, हेर्न जानु पर्यो हौ म। घुम्दै घुम्दै ओह्रालो झर्दै उकालो चढ्दै अमला, पानी अमला। अनि यो बोट अनि यसपछि बोट जताततै मान्छेहरू छ पार्कमा। फेरि आफ्नो यो चर्को बोल्न नि लाज लाउँछ हौ गाई, जिब्रो कसैले तानेर लान्छ कि भन्ने गाह्रो छ मलाई। पार्क हेर्दा हेर्दा भिडियो बनाउँदा बनाउँदा यो हिलो गाडीमा मलाई अल्छी लाग्यो, अनि म यहाँ टक्क बसेको पनि छु। पुरा क्यामेराम्यान भाइहरूले फोटो खिच्ने हो भन्दैछ, तर खिचिएको छैन। फ्री वाइफाई छ भन्थ्यो, तर फ्री वाइफाई चाहिँ देखिएन हौ मैले चाहिँ, मेरो मोबाइलमा कनेक्ट भएन। त्यो त्यतिकै भन्नुभएको रहेछ त्यो दाइले। यस्तै लाग्यो मलाई। यहाँ माथिबाट खिच्दा चाहिँ यस्तो आउने रहेछ हौ। तल ड्रोन स्टाइलमा यसरी सर खिचेर ठ्याक्कै मदन भण्डारीको पछाडि रमाइलो गरेर ड्रोन स्टाइलमा खिच्दैछु म।
टन्नै छ, दामी बायाँ जताततै। फाइनली गाइज म चटपटे खान जान्छु। मिठो छ, मिठो। फाइनली गाइज आजलाई